छ्याक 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 ब्रेक हान्ने होइन। यो एयर होसहरूको बारेमा बुझ्न गाह्रो हुन्छ क्या, ब्रेक च्वाक च्वाक लाग्छ। तपाईँले कसरी पत्ता लगाउने भन्दाखेरि पल्टी मार्ने, पल्टी उल्टो पनि हुन्छ है, यो उल्टो पनि लगा। खै गाडी कुन हो? यो एयर होसहरूको बारेमा के हो? रातो रातो पहेँलो पहेँलोमा जोडेर गाडीलाई हावा सावा भरेर यो एयर होसहरूको बारेमा के हो आएको हुन्छ होइन, उल्टो पनि हुनसक्छ। अनि तपाईँले कसरी पत्ता लगाउने भन्दाखेरि यो जोड्ने, यो सबै जोड्ने, टेलरलाई कसरी जोड्ने, कसरी छुट्याउने, यो एयर होसहरूको बारेमा के हो भनेर म आज तपाईँहरूलाई सिकाउन गइरहेको छु। यो चाहिँ अब हेड भयो, यो सत्ता भयो, यो सत्ता हो। यो सत्ता भने चाहिँ टेलर हो। टेलर र यो हेडलाई जोड्ने बेलामा चाहिँ हामीले यो एयर होसहरूको कामहरू गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ नयाँ ड्राइभर या अब टेलर नचलाउनु भएको साथीहरूको लागि मैले यो भिडियो बनाउँदैछु, जानकारीको लागि कसरी यसलाई जोड्ने, यो एयर होसहरूको बारेमा के हो भनेर म भन्दैछु। हेर्नुहोस् है, अब विदेशमा हुने साथीहरूले, दाजुभाइहरूले त यो मजाले गर्नु भइहाल्छ होइन, त्यसलाई केही गाह्रो भएन। तर नेपालमा हुने साथीहरू हुन्छ नि, अब नेपालमा गाडी चलाइरहनु भएको 10 चक्का 12 चक्का। ओ भाइ साहब ठिक है, कब आया आप? आप कब आया? ए म खालि हिन्दी बोलिहाल्छु दाइ यार, खालि मुखमा मेरो त्यही आइहाल्छ कि। ए हिजो अस्ति आउनुभएको, अनि राम्रो चलिरहेछ? खै गाडी कुन हो? यो चलाउनु भइरहेछ? कति नम्बर गाडी हो? विदेशमा टेलर चलाउनु भएको साथीहरूले त यो मजाले जोड्नु भइहाल्छ, तर नेपालमा अब चलाउनु भएको, अब 12 चक्का 10 चक्का चलाउनु भएको, टेलर नचलाउनु भएको साथीहरूलाई चाहिँ थाहा हुँदैन। के गरी टेलर चलाउन पाइहाल्यो, मतलब टेलर गाडी चलाउने त्यस्तो अफर आयो भने चाहिँ होइन, तपाईँहरूले गाडी चलाउनु चाहिँ सक्नुहुन्छ, अलिक ब्याक गर्न अप्ठ्यारो हो। अनि यो एयर होसहरूको बारेमा बुझ्न गाह्रो हुन्छ क्या, अनि यो कसरी छुट्याउने, हुकअप कसरी गर्ने भनेर त्यो चाहिँ गाह्रो हुन्छ। त्यो सबै म हजुरहरूलाई सिकाउने छु। हेर्नुहोस् है, अब यो तपाईँहरू यो तार हेर्ने बित्तिकै कन्फ्युज हुनुहुन्छ क्या, एयर होसहरू कता हो के हो होइन, हेर्दै डर लाग्दो छ नि कता हो के हो भनेर। तर यसको म बारेमा बताइदिन्छु। हेर्नुहोस्, यसको आफ्नो कलर हुन्छ कि, यसरी पहेँलो कलर हुन्छ, ठ्याक्क पहेँलो कलर लिने, रातो कलर लिने। कुनै टेलरमा चाहिँ यहाँ पनि पहेँलै लगाइदिएको हुन्छ, तल पनि उता पनि रातै लगाइदिएको हुन्छ, अनि पहेँलोलाई पहेँलोमा, रातोलाई रातोमा जोडिदिने हो। यो चाहिँ इलेक्ट्रिकको हो। यो चाहिँ अब ब्रेक स्रेकको बत्ती बाल्ने, पार्किङको बत्ती बाल्ने सब यो भइहाल्यो होइन। अब कुनै कुनै गाडीमा चाहिँ होइन फेरि यस्तो कलर लगाएको हुँदैन, अनि फेरि उल्टो पनि हुन्छ है, यो उल्टो पनि लगाएको हुन्छ होइन, उल्टो पनि हुनसक्छ। अनि तपाईँले कसरी पत्ता लगाउने भन्दाखेरि यो जोड्ने, यो सबै जोड्ने, रातो रातो पहेँलो पहेँलोमा जोडेर गाडीलाई हावा सावा भरेर, गाडीलाई हावा भरिसकेर चाहिँ तपाईँले गाडीलाई सर एकचोटि गाडीलाई छोडेर अगाडि बढाएर हेर्ने। उल्टो भयो भने तपाईँको गाडी त्यो टायर घुम्दैन, चिप्लेर आउँछ, त्यो याद गर्ने। चिप्लेर आयो भने उल्टो भयो भनेर सोच्दा हुन्छ। तपाईँले यहाँ आएर फेरि यसलाई बनाउने, एकचोटि पल्टी मार्ने, पल्टी मारेपछि फेरि हावा भरेर टेलरलाई फेरि छोड्ने, टायर सर्र गुडेर आयो भने यो ओके छ है, यो दामी भइसक्यो, त्यसपछि तपाईँको काम बन्यो भनेर तपाईँले बुझ्नुहोस्, यसरी बुझ्नुहोस्। अनि त्यसपछि अब तपाईँको अब यो सिलिन्डरहरूमा हावा बसेन, हावा भएन, हावा पुगेन भने चाहिँ अब हजुरहरूले यतातिर आएर चेक गर्न सक्नुहुन्छ। यो चाहिँ अब जस्तो हामीले यताबाट चाहिँ अब गाडीले कम्प्रेसरले हावा बनाउँछ, हावा बनाएर चाहिँ कहाँ पठाउँछ, यहाँ फिल्टरमा पठाउँछ। यो फिल्टरमा पठाइसकेपछि यसले चाहिँ हावाको पानी, अब हावामा के के छ, फोहोर डिजलहरू यसले फिल्टर गर्छ, साफ गर्छ। यसले छानेपछि यसले चाहिँ ऊ त्यहाँनिर पठाउँछ। यसले चाहिँ त्यसपछि यसले चाहिँ यो भल्भमा पठाउँछ। हेर्नुहोस् है, याद गर्नुहोस्, यो कालो कालो देखिरहेको यो भल्भमा पठाउँछ। यसले चाहिँ यो भल्भमा पठाइसकेपछि यो भल्भले चाहिँ एकैचोटि तपाईँको हावा चाहिँ यो भल्भबाट हुँदै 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 तपाईँको यहाँ सिलिन्डरमा आउँछ। सिलिन्डरबाट आइसकेपछि सिलिन्डरमा आउँछ। सिलिन्डरबाट आइसकेपछि अनि हेर्नुहोस् है, यता म देखाउँछु अलिअलि जानकारीमूलक भिडियो म अरू पनि म बताइदिइरहेको छु हजुरलाई। सिलिन्डरमा आइसकेपछि सिलिन्डरबाट चाहिँ डाइरेक्टै यसमा आउँछ। यो यसमा आइसकेपछि यसले चाहिँ फ्रेससँग हावा यहाँ फाल्छ, डायफ्राममा फाल्छ। डायफ्राममा फालेपछि चाहिँ ब्रेक च्वाक च्वाक लाग्छ होइन, छ्याक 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 ब्रेक हान्ने होइन त साथीहरू। अब त्यसरी नै यो लाग्ने गर्छ। त्यही भएर हजुरहरूलाई म सिकाएँ, यति कुरा मैले सिकाएँ आजको लागि। अब अर्को कुरा चाहिँ म हजुरहरूलाई यो सत्ता यो कसरी जोड्ने, कसरी उठाउने भनेर यो कप्लिङको बारेमा सिकाउँछु म तपाईँहरूलाई कुनै दिन। आजलाई मैले एयर होसको बारेमा यताउता मैले सिकाएँ हजुरहरूलाई। ल त्यति, आजलाई त्यति।